छौँ यसरी छरछरे झरना, जुन झरनामा यहाँ छरछरे झरनाको टाढो पर्छ भयो।
माछा मार्न जाने म त्यहाँ।
हेलो गाइज, नमस्ते, welcome to my YouTube channel Resham KG official. आज भने हामी कहाँ जाँदैछौँ त भन्दा सबै तयारी हुँदैछ। जो चाहिँ आज हामी ढोडेनीबाट गडम्दी, गडम्दीबाट चाहिँ घोक्रेफाँट भएर त्यहाँबाट चाहिँ एउटा झरना रहेको छ, जुन झरनालाई छरछरे झरना भनिन्छ। त्यो झरना जाँदैछौँ। त्यो झरना जानको लागि बाटो कस्तो छ र कति किलोमिटर छ के भन्ने कुरो म यहाँलाई आज देखाउने छु। आज भने हामी अब सनस्क्रिनहरू टिन्टेड प्लस लगाएर अब चट्टो चट्टो सबै लगाएर अब हामी त्यतातिर जाँदैछौँ। यहाँहरूले पुरा पुरा भिडियो हेर्नु होला। लो के हो यो, के को प्याकिङ?
अब हामी झरना जान लागेको अनि के अरे कपडाहरू प्याकिङ गरेको। अनि कुन झरना जाने आज हामी चाहिँ?
छरछरे झरना है,
ए त्यसको लागि चाहिँ धेरै एक्साइटेड भएको छु।
गर्मीमा है झट्ट लाएर अब दाईहरू भाउजूहरू दाईको छोरीहरू सबैलाई बोलाएर हामी सबैजना जाँदैछौँ।
है गर्मीको महिनामा ट्याक्कै सबैजना आउनुहुन्छ, छोरीहरू। अब हामी जाँदैछौँ, त्यही हो गाइस।
ओके, त यसरी भर्याङबाट झरेर छिटो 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 गएर अब चाहिँ हामी टक्क लाएर जाँदैछौँ यसरी। हो म ठिक छु। ओके, अब यहाँबाट सुरुर भएर निस्केर हामी बाहिर जान्छौँ। अब भने ढोका खोलेर छिटो छिटो गाडीको सिटमा स्टिकमा बसेर अब हामी कुदिहाल्छौँ। अब भने हामी हिँड्यौँ। यहाँ गैँडाकोट 4बाट हामी हिँड्यौँ। म चाहिँ यहाँ गाडी चलाइरहेको छु होइन, यसै गरेर तिनजना हिरोनी छ यता पछाडिपट्टि, चट्ट लाएर दुईजना हिरो अगाडि तिनजना भयो।
जाउँ।
यसरी यहाँ सानो जनकबाट जाँदैछौँ। यो बाटो सरा। अब अगाडि गएपछि हामी कालीगण्डकी कोरिडोरमा पुग्नेछौँ। भ्लग बनाऊ, भ्लग बनाऊ त। कहाँ भयो तिनीहरू, कता आउँछ त खोइ?
है अलि राम्रो ठाउँ
अब हामी यहाँबाट ढोडिनी 7 किलोमिटर, त्यहाँबाट हामी जान्छौँ गडम्दी, गडम्दीबाट तल ओह्रालो झरेर गोग्रे फाँट जान्छौँ। गोग्रे फाँटबाट लगभग आधा घन्टा हामी हिँड्नुपर्ने हुन्छ। त्यही बाटो हामी
गाडी नै जान्छ रे, मोटरसाइकल जान्छ रे भन्ने कुरा सुन्नमा आएको छ।
मोटरसाइकल गाडी पनि जान्छ, तर हामी उता देवघाटबाट।
हिँड्नु पनि पर्छ, खाएको क्यालोरी बर्न गर्नु पऱ्यो नि।
यस
ओ छोरे, तिमी कहाँ जान लागेको अब? नभन त, भन्न।
डाइरेक्ट जाने।
बोल्न यार, भ्लग बनाउने त सबै बोल्नुपर्छ क्या।
आज बिदा हो, बिदा हो आज।
ढोडेनी बजार सकियो।
ल यही हो ढोडनी बजार।
ढोडेनी बजार
ल ढोडनी बजार नि सिद्धियो। अलिअलि त बजार नै रहेछ है। अब 40 किमी बुलिङटार।
बुलिङटार 40 किलोमिटर।
आमामा टाढै रहेछ है। बुलिङटार भन्ने कहाँ हो खास?
गडम्दी आइपुग्यो। गडम्दी
गडम्दी हेर्न सक्नुहुन्छ। स्लो गर है म ध्यान होइन, यता यता यो भलिबल नेट, यही ग्राउन्डमा चाहिँ हामीले बजाएको है।
यहाँ हो क्या नाचिरहेको? ए यहाँ पो रहेछ त।
ए हाम्रो कमलबारी गाउँहरूभन्दा त धेरै राम्रो छ नि, एडभान्स छ है, रोडकै छेउमा। अब हामी गडम्दी कटिसक्यौँ। हामी अहिले गडम्दी कटेर आएका छौँ र यो पुलमा झरेर खोलातिर लाग्यौँ। रहन
त्यो मान्छेहरू पो खिच्नु भएको त्यो सिन मात्रै खिच्छ छोरीहरूले खिचेको कति राम्रो खालि त्यो सिन मात्रै खिच्छ।
पौडी खेल्न जाउँ। खिचिसक्यो, खिचिसक्यो।
हामी जस्तो ह्यान्डसम मान्छेलाई खिच्ने होइन फिटिक्कै यार, क्या यार।
तिमीलाई खिचे होइन? ल
ल
कहाँ जाने हो तिमीहरू?
माछा मार्नु जाने हो।
माछा मार्न जाने हो? हामी अब यो खोलामा चाहिँ गएर डुब्नु पर्यो जस्तो छ है, यो तालमा, यो तालमा। हामी भटेरी
भटेरी भन्ने ठाउँमा छौँ।
भन्ने ठाउँमा आइपुगेका छौँ।
यसो घरहरू देखायो हुन्छ, खालि रोड देखाउँछ अरे यसले। यति बेला हामी थमारू खोला घोक्रे फाँट आइपुग्यो।
थमारू खोला
अब घोक्रे फाँट फाँट जस्तै छ है, त्यही भएर मैलो छ।
छरछरे जाने नजाने हो तिमीहरू?
घोक्रे फाँट यहाँ देखाउने हो। घोक्रे फाँट,
ढोक्रे फाँट
घोक्रे फाँट पो रहेछ यार। कहाँबाट अब जाने हो
उता हो, ढोक्रे फाँट आइपुग्यौँ। खाजा घर पनि रहेछ।
खाजा घर पनि रहेछ।
यसरी हाई कालीगण्डकी रोडबाट हामी यसरी पुलतर्फ हिँड्यौँ। अब हामी त्यो झरना कहाँ छ भन्ने कुरा हामी अब जाँदैछौँ।
बनाउन लागि यहाँ बालुवा राखेको घर
यतिखेर भने हामी अब यो घोक्रे फाँटबाट चाहिँ यो पुलतर्फ जाँदैछौँ। झोलुङ्गे पुल। अब उता देवघाटबाट आउने हो भने चाहिँ सिधा बाटोमै पर्दो रहेछ। यो घोक्रे फाँटदेखि यो तनहुँ जोड्ने यो पुल रहेको छ। उता देवघाटबाट आउने मार्गमा हामी अब जोडिँदैछौँ। झर्ना जाने भनेको यो बाटै जम्मै भत्किया ढुङ्गा झर्छ अरे भन्थ्यो। यो के हो यस्तो? यो गाडी हिँड्ने बाटो त यस्तो छ।
बाटो यस्तो छ, हेर्नुहोस् है, राम्रो आउनु होला।
रमणीय दृश्य जो यहाँ चाहिँ कालीगण्डकी बगिरहेको छ। यसरी हिँडेर आउँदैछन् रातो पिरो पहेँलो भएर सबैजना।
थकाइ लाग्यो, म त सकेन हिँड्न नि।
ओ है, कतिको हिँड्या त अहिले केटो? ओइ ओ What's up, what's up?
What's up guys, आज हामी भ्लग गर्न गइरहेको छौँ। यहाँ हामी झर्ना जान्छौँ।
छ भने त बनाउनु फेरि
झर्ना जाने हो।
आधी घन्टा भइसक्यो।
आधी घन्टा भयो हिँडेको, आइपुग्दैन है। हत्तेरिका यार, के हो
यता आउँ भनेर म त आया बिलगम
आया भनेको है, आइहाल्यो। हिँड दुइटा फेरि हिँड्न सकेन क्या हो?
होइन क्या, त्यस्तो घाम त कहिल्यै लागेको थिएन यहाँ।
के शीतलो भयो त हिँड्थेँ कि।
तपाईँको घर कहाँनिर हो नि?
यही हो हजुर।
ए माथि हो। ए अनि छरछरे झर्ना कति टाढो पर्छ अब?
अब धेरै टाढो पर्दैन, अब देखिरहेको छ नि त।
ए ऊ यहीँ हो। अनि यहाँ घर, यहाँ एउटा मात्रै घर छ, तपाईँको घर हो? यहाँ कसरी बस्नु भएको छ त जङ्गलको बिचमा?
के गर्नु अब, बसेर आएको बाबु।
माछा मार्न जानु लाउनु भयो?
बाबु गुरुङ
तपाईँ गुरुङ मगर के हो? गुरुङ के गुरुङ हो नि?
चिमु
तम्क्या खम्क्या आँखा ए तौमै म लेखा तेरिको न्यो।
तोले हो र।
अनि यो काख्री आनी हो र आनी हो।
हाँ
कतिजना टिम जान, कतिजना छ?
खेमम तब चार पाँचजना त खेमन हजुर मात्र त।
ए अनि काख्रे मात्रै एउटै मात्रै घर छ त यहाँ माथि त।
कार्य मात्रै।
तम सत्य दाइले चुरे टिलुवा
हाँ हाँ
चुतो
माछा
ताँगा सेउरो ताँगा मसे के बोइयो तम ल।
बाहिर कति त अब।
ए
तँले किशोर कहाँ हो?
ए ल दि ल ल निम यही ल तहमै मत न। बाट यदि हामी बाइकमा आएको भए चाहिँ बाटो बाटो यसरी आउन सकिँदो रहेछ।
छिटो भाग छिटो। यहाँ पहिरो गएको छ भर्खरै देख्न सकिन्छ, घाँस भर्खरै हारियो, भर्खरको भर्खरै। यता यस्तो नदी, पैदल यात्रा तय गरेको साह्रै डेन्जर ठाउँ रहेछ।
छरछरे झर्नाको सानो भाइ बाटोमा छ। अब अर्को ठुलो झर्नामा जाँदैछौँ हामी। भने हामी अहिले कता झर्नातिर हिँड्दैछौँ।
झर्नातिर हिँड्दैछौँ है, एकदम गाह्रो रहेछ, म यति टाढा, गर्मी भएछ
बाटो चाहिँ यस्तो छ है, सबैजना आइरहेछ। गाडी हिँड्ने बाटो नै हो, तर गर्मी लास्टै छ, चर्को लाग्यो घाम होइन।
लास्टै, घाम चर्को छ नि त।
यसरी हामी बाटो बाटै हिँड्दैछौँ, तर उकालो चाहिँ रहन्छ। पुल तरेपछि यो तनहुँको बाटो बाटै बाटो बाटै यसरी हिँड्नु पर्दो रहेछ। अब लगभग आधी घन्टा 45 मिनट हिँडेपछि हामी छरछरे झर्ना पुग्नेछौँ। घोग्रे फाँटमा हाम्रो गाडी राखेर हामी झोलुङ्गे पुल तरेर कालीगण्डकी तरेर यता तनहुँ आएको। लगभग 1 घन्टाको हिँडाइ पश्चात चाहिँ हामी यो छरछरे झर्ना आइपुग्यौँ होइन। 1 घन्टा चाहिँ ट्याक्कै लाग्यो हामीलाई। यता स्कुटर बाइकमा आएको भए चाहिँ सजिलो रहेछ बाटो। वा अब हामी झर्ना आइपुग्यौँ। फाइनली हामी यहाँ छरछरे झर्ना आइपुग्यौँ। अलिअलि पानी रहेछ। यो चाहिँ होइन तनहुँको यो बाटो र यो छरछरे झर्ना। ओ my God, अब म यहाँ राम्रोसँग यो दृश्यहरूलाई खिच्नेछु है। ओ हेर्नुहोस् त, यहाँ कालीगण्डकी बगिरहेको छ। यहाँ चाहिँ यस्तो छ है छरछरे झर्ना। ओ my God, यो प्रकृतिको then. ओ आमामामामामामामा, छरछरे झर्ना। यो बाटो कहाँ जान्छ नि? खाल्टे? ए यहाँ त कहिलेकाहीँ मेला पनि लाग्छ हो कि हो? यहाँ टिकटक बनाउँदैछ है यो बहिनीले चाहिँ। तपाईँहरू चाहिँ के गरेर आउनु भएको खास? बाख्रा लिएर आउनुभएको? बाख्रा त त्यहाँ भरि छ कि। यसमा चाहिँ मान्छे कोही पनि रहन्छ त, अब हामी मात्रै हुने भयो त के गर्ने होला? अरू बेला आउँथेन? ओइ कस्तो लाग्यो झर्ना? हत्तेरी, कति घन्टा हिँड्यौ? तनहुँको यो छरछरे झर्ना जुन झरनामा चाहिँ माथि यस्तो रुखको जराबाट पुरा पानी झरिरहेको अवस्था छ कि। वाह वाह वाह, प्रकृतिको then यस्तो छ कि पहराको बिचबाट पानी झरिरहेको छ, जुन चाहिँ यसरी हामी दृश्यमा देख्न सक्छौँ। त्यहाँबाट यसो यो झरना यति लामो, यो जलबिरे झरना भन्दा पनि कैयौँ गुणा चाहिँ अग्लो यो झरना छरछरे झरना रहेको छ।
Nepal is a natural beauty country. Natural. हजुर,
हेर्नुहोस् त, यो चाहिँ गाडीको बाटो,
प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाल तनहुँ जिल्ला।
यो चाहिँ देवघाटबाट आउने बाटो रहेछ। र यहाँ चाहिँ अब चौतारा छ, उतातिर यहाँ ग्राउन्ड पनि रहेछ। वाह, ओ एरन, ओ एरन, यहाँ भिडियो लिँदै हुनुहुन्छ दाइले चाहिँ। यो छरछरे झरनाको चारैतिरको यो दृश्य, यहाँ चाहिँ केही यसरी राम्रो चौतारा र एउटा छहरा र यस्तो खालको यो संरचना कति राम्रो भगवानको then छ। ओइ के गरे यिनीहरूले? हो, वाह, छरछरे झरनाको आफ्नै सुन्दरता छ, यो प्राकृतिक then. ल हेर यो झरनाको मजा छुट्टै छ है, यो छरछरे झरना। ल भइसक्यो, ल आइसक्यो भिडियो। वाह, कति रमाइलो भयो छरछरे झरनामा, धेरै हो
सानो थियो पानी, त्यही भएर रमाइलो।
है, रमाइलो छ है जे भए पनि। अब यिनीहरू पनि अब झरनातिर जान लागिरहेछ सबैजना।
खै कस्तो आँखा एउटा
यो चाहिँ अति रमाइलो र रमणीय दृश्य हामीले देखिरहेका छौँ, जुन चाहिँ छरछरे झरना। यहाँ चाहिँ आउँदाखेरि मन खुसी लाग्यो, तर एक घन्टा हिँड्दा चाहिँ हामी आत्तिएका थियौँ, फर्किउँ कि जस्तो पनि लाग्थ्यो है।
धेरै रमाइलो भएको छ, चिसो आनन्द है।
अहिले त आनन्द आयो, चिसो आएको।
छरछरे झरनाको झरना वरिपरिको सिनहरू देखाइरहेको छु।
तनहुँको यो छरछरे झरना, जुन झरनामा चाहिँ माथि यस्तो रुखको जराबाट पुरा पानी झरिरहेको अवस्था छ कि। वाह वाह वाह, प्रकृतिको then यस्तो छ कि पहराको बिचबाट पानी झरिरहेको छ, जुन चाहिँ यसरी हामी दृश्यमा देख्न सक्छौँ। त्यहाँबाट यसो यो झरना यति लामो, यो जलबिरे झरना भन्दा पनि कैयौँ गुणा चाहिँ अग्लो यो झरना छ।
Nepal is a natural beauty country. Natural. हजुर,
काली गण्डकीको यो नदी यसरी बगिरहेको छ।
क्यामेरा हेरौँ न।
यहीँ चाहिँ हाम्रो दाई हो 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 यहाँ झरनामा खेलियो, अरू जम्मैजना यता छन् र यो झरनाको गतिविधि यस्तो छ।
हेलो, भर्खर झरनामा बसेर आएको।
वाह,
3, 2, 1, go.
होइन, तिमीहरू मोबाइललाई खिच्न नि।
ल भयो।
ल ओइ रेडी भयो अब ल फर्किहालौँ त अब चाहिँ सबैजना।
मलाई मोबाइल हाल्न मिल्दो रहेछ।
ल अब यहाँ यो छरछरे झरनालाई अब हामी छोडेर जाँदैछौँ।
पानी पर्न लाग्यो उहाँ हेर्नु त।
दाइले पनि कपडा फेरेर आइसक्नु भएको छ। हामी सबैजना अब जानको लागि घरतिर फर्किनको लागि तयारी छौँ। तर भए पनि यहाँ हेर्नुहोस् त कालो भएर उता आइरहेको छ। त्यो फेरि कालोले पानीले हामीलाई कुट्ने हो कि भन्ने डर भयो। अब जान्छौँ। ओके, बाट हामी फर्किँदै थियौँ तर उताबाट घनघोर पानी परिरहेको अवस्था छ। अब चाहिँ हामीलाई पानीले कुट्ने भयो किनकि यहाँ अब कुनै ओत लाउने ठाउँ पनि छैन है। यता चाहिँ पुरै पानी हेर्नुहोस् त कत्रो ठुलो दर्केर आइरहेछ। अब चाहिँ यहाँ कुनै जङ्गलै जङ्गल छ। हामी एक घन्टा हिँडेर आएको, अब एक घन्टामा बल्ल 15 मिनट हिँडेको छ, पानी आइसक्यो। अर्को पटक आउँदा चाहिँ देवघाटबाट हामी गाडी अथवा बाइकमा आउने। ल my God. हजुर यहाँ ओहो गाडी फस्यो क्या हो, पानीले भिज्यो। अब यत्रो ठुलो पानी पर्यो त्यो बाटो। यो गाडी हेर्नुहोस् त यहाँ यत्रो ठुलो पहिरो कसरी गयो क्या यो गाडी यहाँ कसरी आयो? हामीलाई पानीले भिज्ने भयो यो पहिरोले। हेर्नुहोस् त यस्तोमा गाडी पास भयो भर्खरै। आउँदा आउँदा यत्रो पानी पर्यो। अब यो जङ्गलको बिचमा छौँ हामी। अब यो कसरी यस्तो पहिरो गइरहेछ हेर्नुहोस् त। ओ my God, अब के हुने होला? के खोजेको यामा हो।
मोबाइल मोबाइल रुन्छ लाग्यो।
पानी पर्यो, अब पहिरो आउने ठाउँमा आएछ। यिनीहरू तिनजना एउटा छातामा आएछ, दुईजना हेर्नुहोस् त